स्थानीय निकायहरूले विभिन्न बहानामा बालुवा उत्खनन गर्न दिएपछि अहिले राजमार्गको स्वरूप नै बिग्रँदै जान थालेको छ। राजमार्ग आसपासमा जताततै बालुवा उत्खनन गर्न दिएका कारण जमिनको भौगोलिक अवस्था समेत बिग्रँदै जान थालेको हो। प्राकृतिक स्रोत साधनको उत्खनन रोक्नका लागि स्थानीय तहहरूमा भएका कुनै पनि संयन्त्रले कडाई गर्न नसक्दा यस्तो अवस्था आएको हो। विशेष गरी अवैध रूपमा प्राकृतिक स्रोत साधनको उत्खनन गर्नेहरूले राजमार्गको दायाँ बायाँ घर निर्माणका लागि घडेरी सम्याउने अनुमति लिई बालुवा खानी सञ्चालन गरेको पाइएको छ। खानी सञ्चालनका लागि आवश्यक अनुमति नलिई स्थानीय निकायहरूसँग घर निर्माणका लागि घडेरी सम्याउने निहुमा धादिङका दर्जनौं स्थानहरूमा अवैध बालुवा खानीहरू सञ्चालन भइरहेका छन्। यस्ता खानीहरूका कारण राजमार्ग कुरूप देखिनुका साथै सवारीका साधनहरू समेत दुर्घटनामा पर्ने गरेका छन्। खानी उत्खननका कारण राजमार्गमा सामान्य वर्षा हुँदा बाढी र पहिरोको जोखिम पनि बढेको छ। यसो त नजिकिँदै गएको पर्यटन वर्षका लागि समेत यसले निकै ठूलो असर पार्ने देखिएको छ, जसका कारण प्राकृतिक स्रोत साधनको अवैध उत्खनन तत्काल बन्द गर्नुपर्ने माग धादिङका स्थानीयहरूको छ।
रोकिनु पर्ने हो। त्यो नदीमा एक्सकाभेटर हाल्ने काम पनि भइराखेको छ र त्रिशुली नदीमा बालुवा धोएर हाल्ने कुरा 60% रूपमा राति पोखरीबाट चाहिँ मिसाइदिने काम हुन्छ र बिहान आउँदाखेरि त्यो धमिलो भइरहेको हुन्छ।
यसरी जथाभावी बालुवा उत्खनन गर्दा पर्यटकीय एवं धार्मिक महत्त्व बोकेको त्रिशुली नदीको अस्तित्व समेत नासिँदै गएको छ। व्हाइट वाटर र्याफ्टिङका लागि अत्यन्त महत्त्वपूर्ण मानिएको त्रिशुली नदी नदी किनारमा राखिएको बालुवा धुने फिरफिरेहरूका कारण दैनिक जसो धमिलो हुँदै गएको छ। यसले गर्दा पर्यटकहरू त्रिशुली नदीमा र्याफ्टिङका लागि आउन समेत छाडेको पर्यटन व्यवसायीहरू बताउनुहुन्छ। विशेष गरी अहिले गाउँपालिकाहरूले नै सोझै खानी सञ्चालनका लागि अनुमति दिँदा यस्तो समस्या उत्पन्न भएको हो। त्रिशुली नदी आसपास गोर्खाको गण्डकी गाउँपालिका र पृथ्वी राजमार्गको दायाँ बायाँ गजुरी र गल्छी गाउँपालिकाका दर्जनौं स्थानहरूमा यस्ता अवैध तरिकाले प्राकृतिक स्रोत साधनको खुलेआम अवैध उत्खनन भइरहेको छ। यस्ता अवैध गतिविधि तत्काल रोक्न नसक्ने हो भने यसले भविष्यमा निकै ठूलो विपद निम्त्याउने पक्का छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।